प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेको राप्ती तटीय क्षेत्रका बासिन्दा आधारभूत सेवाबाटै वञ्चित, राजनीतिक नेतृत्वकै अक्षमता भएको स्थानीयको आरोप। झापाको पुरानो व्यापारिक बजार भद्रपुर सुनसान, व्यापार ठप्प भएपछि व्यवसायी निराश। चिसो बढेसँगै बाग्लुङको ढोरपाटन माथिल्लो क्षेत्रका बासिन्दा बेंसीमा घुम्ती विद्यालयमा बालबालिकाको पढाइ। र कृषि वैज्ञानिकद्वारा सुन्तला बालीको कार्बन सञ्चित क्षमता मापन, एउटै बोटले वार्षिक 23 किलोसम्म कार्बन सञ्चित गर्न सक्ने तथ्य। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक नेपाली नक्कली नोटसहित सुनसरीमा एक भारतीय पक्राउ परेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेशभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा पर्यटकीय स्थलको प्रवर्धन गर्न गण्डकी प्रदेश सरकारको मन्त्रीपरिषद बैठक सोमबार बागलुङको पञ्चकोटमा बसेको छ। सो बैठकले गण्डकी प्रदेश प्राइभेट फर्म दर्ता ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक 2080 र गण्डकी प्रदेशमा सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रदेशसभामा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले समपूरक तथा विशेष अनुदान अन्तर्गत 8वटा आयोजना सञ्चालन गर्न केन्द्र सरकार मार्फत राष्ट्रिय योजना आयोगमा अनुरोध गर्ने निर्णय गरेको प्रवक्ता सरस्वती अर्याल तिवारीले जानकारी दिएकी छन्। मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गराउन सरकारले एमालेको सहयोग खोजे पनि यो प्रक्रिया फेरि अड्किने चिन्ता व्यक्त गरेका छन्। पाल्पाको तानसेनमा जारी नेपाल मानव अधिकार संगठनको 15औं राष्ट्रिय सम्मेलनमा सहभागी मानवाधिकार कर्मीहरूले एमाले आफ्नो स्वार्थ मिलेर विधेयक पास गराउन सहमति दिए पनि यो प्रक्रिया फेरि अड्किन सक्ने भन्दै चिन्ता व्यक्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले लामो समयदेखि अड्किएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जसरी पनि टुङ्ग्याउने प्रयासमा छन्। परम्परागत ऊर्जा र आयातित इन्धनको खपत कम गरी मुलुकमा विद्युतीय चुलोको प्रवर्धन गर्न सरकारले राष्ट्रिय कार्ययोजना तयार गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले राष्ट्रिय कार्ययोजना र सरकारी लक्ष्य पूरा गर्न पहिलो पटक सोमबार बुटवलमा सरकारवाला बीच लुम्बिनी प्रदेश स्तरीय विद्युतीय चुलोको प्रवर्धन अभियान गरेको हो। प्रदेश र स्थानीय सरकारलाई विद्युतीय चुलोको विकास र विस्तारमा क्रियाशील बनाउन कार्यक्रम आयोजना गरिएको हो। वातावरण संरक्षण, स्वास्थ्य र मानव महिला सशक्तिकरणमा विद्युतीय चुलोको प्रयोग निकै उपयोगी हुने भएकाले यसको प्रवर्धनका लागि तीन तहकै सरकारले नीति, योजना र कार्यक्रम तर्जुमा गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। सङ्खुवासभाको खाँदबारी नगरपालिकाले सामाजिक सुरक्षा भत्ता कोष तथा लेखा नियन्त्रण कार्यालयबाट सिधै लाभग्राहीको खातामा पठाउन सुरु गरेको छ। नगरपालिकाले इलेक्ट्रोनिक फन्ड ट्रान्सफर प्रणाली मार्फत सिधै रकम लाभग्राहीको खातामा पठाएको लेखापाल रुद्रमणि श्रेष्ठले बताएका छन्। उनका अनुसार 3280 जना लाभग्राहीको 3 करोड 23 लाख भत्ता यो प्रणालीबाट खातामा पठाइएको छ। सर्वोच्च अदालतको आदेशलाई अवज्ञा गर्दै रोल्पाका 7 स्थानीय तहले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। रोल्पाको रुन्टीगढी, त्रिवेणी र गंगादेव गाउँपालिका बाहेक अन्य 7 स्थानीय तहले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिएको हो। लुम्बिनी प्रदेशको 2079 चैत्र 17 गतेको राजपत्र अनुसार स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरी स्थानीय तहले दिन मिल्ने सार्वजनिक बिदाको प्रावधान अनुसार फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा बिदा दिएको स्थानीय तहहरूले बताएका छन्। हामीसँग बाँकी नै छन् नेपाली नक्कली नोट 2 करोड सहित सुनसरीमा एक भारतीय पक्राउ, ठूलो गिरोह सक्रिय रहेको आशंका। र चिसो बढेसँगै बागलुङको ढोरपाटन माथिल्लो क्षेत्रका बासिन्दा बेसीमा घुम्ती विद्यालयमा बालबालिकाको पढाइ।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
राप्ती नदीले घेरिएको बाँकेको पाँझा, बाडर चौफेरी र खल्ला चौफेरी जस्ता तटीय क्षेत्रका बासिन्दा वर्षौंदेखि आधारभूत सेवा सुविधाबाट वञ्चित छन्। तटीय क्षेत्रका विपन्न परिवारले शिक्षा र स्वास्थ्य सेवा त पाएका छैनन् नै, खानेपानी, बिजुली र सडक समेत अनुभव गर्न पाएका छैनन्।
यो बाडर चौफेरी गाउँ जुन राप्ती नदीले चारैतर्फबाट घेरिएको छ, यहाँका यी बासिन्दालाई शिक्षा, स्वास्थ्य, पानी, बिजुली, बाटो कुनै पनि सुविधा अहिलेसम्म पुगेको छैन।
हम लोग हर एक सुविधा से व्याकुल हैं कि हम लोग से और इतना आशा जो थी कि कब हम लोग के विकास उठ जाए, कब हम लोग का सुख मिल जाए, कब शांति मिल जाए।
तराई भए पनि यो बस्ती विकट मानिन्छ। यहाँ 7638 भन्दा बढी जनसङ्ख्या छ। नदीले घेरिएको यो टापु 19.2 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यहाँ अति विपन्न वर्गका बासिन्दा बसोबास गर्छन्। बर्खामा नदीले बगाउने खतरा छ भने हिउँदमा आँधीहुरीले यी गरिबका छाप्रा उडाउने जोखिम छ। बालबालिकाले कखरा चिन्ने स्कुल समेत नजिक छैनन्। टाढा रहेको स्कुल पढ्न जान राप्ती नदीले छेक्छ।
3 महीना पढ़बे ना करो तो वही फेल हो जावा जाते, क्लास में पास ही नहीं हुआ जाते।
लड़के बरखा में कहाँ पढ़े जाए, जो बहुत मनो करें तो अब पढ़े बाहर जाए तो कोला भरत है, इधर जाए तो नदी भरत है।
राजनीति गर्नेहरूले विकास ल्याउनुको साटो 3-4 वर्षदेखि खिचलो गर्दै आएका कारण यहाँ विकासले पाइलो टेक्न सकेको छैन।
पहले प्लाट में जो कई मिला हमें लोगन का कई पावा का तो कीन का बहुमत हमार रही। अब किस प्लाट में जब जीतागा तो बहुमत हमारे लोगन खत्म हो गए, बहुमत उनके हो गए, इसलिए सब काम में बाधा छोड़ दी।
समस्या त समाधान गर्नु पर्यो। अब अर्कोचोटि यहाँ आउँछन् त उनीहरूलाई त्यस्तै लखेट्छन् फेरि।
सबैतिर नदीले घेरिएका यहाँको बस्तीको विकासमा जनप्रतिनिधिसँगै राजनैतिक दलका स्थानीय नेता कार्यकर्ताको पूर्वाग्रही र सङ्कीर्ण सोच प्रमुख कारण भएको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, पाँझा, बाँके।
झापाको भद्रपुर बजार सुनसान जस्तै छ। 2008 सालमा स्थापना भएको भद्रपुर नगरपालिका एक समय पूर्वको व्यापारिक केन्द्र नै थियो। ठूला ठूला दर्जनौं राइस मिल विक्रमसम्म 2030 को दशकमा सञ्चालनमा थिए। हजारौं क्विन्टल चामल निकासी गर्ने भद्रपुर सहर अहिले भने आयात गरेर खाने अवस्थामा पुगेको छ। शिक्षा स्वास्थ्यको हब भए पनि विकासको गति लिन सकेको छैन। सबै सरकारी अड्डा चन्द्रगढीमा छन्। विकास निर्माणसँग सम्बन्धित कार्यालयहरू पनि अन्य स्थानीय तहमा सरेपछि भद्रपुर सुनसान बनेको हो।
2072 सालसम्म जिल्लाका सबै विकास निर्माणका कामहरू यही भवनबाट हुने गर्दथ्यो। नयाँ संविधान जारी पश्चात विकास निर्माणका कामहरू स्थानीय तहमा सर्यो। विकासे अड्डाको उपनामले परिचित जिल्ला विकास समिति अहिले सुनसान जस्तै छ।
सैकडौँ गाडी दैनिक चामल यहाँबाट निकासी हुन्थ्यो। त्यो त प्रष्ट मैले देखेको, मैले कुदेको, मैले थाहा पाएको र प्रष्ट जानकारी, धमिलो होइन, ताजा जानकारी छ।
पूर्व पश्चिम राजमार्ग निर्माणपछि भद्रपुरमा रहेको भन्सार काँकरभिट्टामा सर्यो। आयात निर्यातको कारोबार काँकरभिट्टाबाट सुरु भयो भने वाणिज्य व्यापार बिर्तामोडबाट हुन थाल्यो। त्यसो त 2 वर्ष अघि भद्रपुरमा मेची पुल बन्यो, तर यसले पनि यहाँको चहल पहललाई फर्काउन सकेन।
बिर्तामोड बढ्ने कारण पनि त्यही हो कि यहाँका व्यापारी पनि गए, पहाडका व्यापारीहरू पनि आए। पहाडका व्यापारीहरूसँग पहाडका व्यापारीहरूको सम्पर्क थियो। माथि त्यहाँ जो बसेका छन्, पहाडमा बसेका छन्, सामान सब उहीँबाट जान लाग्यो। यहाँबाट बिर्तामोडमा पाउन थालेपछि यहाँ किन आउँछ, आउँदैन नि त। गर्दा गर्दा बिर्तामोड डेभलप भएर गयो। यो सुकेको सुकेको छ, अझ सुक्दैछ। पुल बनिसक्यो, अब त पुल बनिसक्यो नि, पुल बन्दाको अवस्थामा पनि सुक्दैछ।
मेची नदीमा पुल बन्यो, नेपालतर्फ भन्सार र सुरक्षाकर्मीको संरचना बन्यो, तर भारततर्फ नहुँदा निकासी पैठारी सुस्त छ। दुई पक्षीय सरकारी तौरबाट मात्र सम्भव हुने जनप्रतिनिधिको कथन छ।
पारिपट्टिको नाकाका सन्दर्भमा चाहिँ हामीले प्रधानमन्त्रीको समेत ध्यान आकर्षण गराएका छौँ। अघिल्लो पटक डेलिगेसन जाँदाखेरि ज्ञापन पत्रै नगरपालिकाको तर्फबाट म आफैले प्रधानमन्त्रीज्यूलाई दिएको छु, होइन। सरकारको पनि हामीले ध्यान आकर्षण गराउने जमर्को गरिरहेका छौँ र सरकारको पनि यो चाहिँ ब्युरोक्राट्सहरूले हेर्ने दृष्टिकोण यसलाई भन्नै पर्छ, होइन। सम्बन्धित जस्तो के छ भने वाणिज्य मन्त्रालयका ब्युरोक्राट्सहरूले, कर्मचारीहरूले दृष्टिकोण चाहिँ मलाई लाग्छ यो नाकाप्रति, यो हाम्रो यो भन्सारप्रति सकारात्मक छैन।
व्यापार व्यवसाय ठप्प जस्तै बनेको छ भद्रपुर बजार।
मानिसको चहलपहल छैन, बजारमा सुनसान छ। हुलाकी मार्गको निर्माण र पुल बनेपछि व्यापार बढ्ला भन्ने आशामा रहेका व्यवसायी झनै निराश बनेका छन्। स्थानीय सानातिना सामान खरिद गर्न पनि भारत पुग्ने गरेको व्यापारी बताउँछन्।
पुरै ठप्प छ, यहाँ बोनी गर्न पनि गाह्रो छ। अब यस्तै रहिरह्यो भने यो भद्रपुर बजार चाँडैभन्दा चाँडो बन्द हुन्छ, यो अति शीघ्र बन्द हुन्छ। यो एउटा सीमित गर्नु पर्यो, यतिसम्म ल्याउन पाइन्छ भनेर। तपाईँले पारी जाँदाखेरि जे बोक्नुहोस्, 10,000 सामान बोक्नुहोस्, 12,000 20,000 सामान बोक्नु, घरको भनेर ल्याउन पाइन्छ, त्यही हो। एउटा कार्ड बोकेर जान्छ बिजेको, बोराको बोरा सामान ओसार्छ। यहाँ मलाई होइन, पुरा स्थानीय बजारलाई फरक परेछ यसले।
यो झापाको भद्रपुर बजार हो। यहाँका वाणिज्य व्यापार ठप्प जस्तै छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड काँकरभिट्टा सडक खण्डमा यहाँका व्यापारीहरू सरेपछि ठप्प जस्तै बनेको हो। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
बागलुङको ढोरपाटन नगरपालिकाको माथिल्लो क्षेत्रका बालबालिका घुम्ती शिक्षाका लागि बेसी झरेका छन्। चिसोका कारण पठन पाठन गर्न कठिनाई भएसँगै ढोरपाटन र बुकीको लेकाली बस्तीमा रहेका विद्यालयका बालबालिकाहरू पढाइलाई निरन्तरता दिन बेसीतिर झरेका हुन्।
बागलुङको ढोरपाटन उपल्लो क्षेत्रमा चिसो बढेको छ। चिसो छल्न अभिभावकहरू वस्तुभाउसँगै बेसीतिर झरेपछि बालबालिकाहरू पनि बेसीमै घुम्ती शिक्षा मार्फत पठन पाठनलाई निरन्तरता दिन थालेका छन्। बोबाङको ज्योति विकास निमावि, निसीको तिलाचन निमावि, ज्ञानेन्द्र मावि र अधिकारी चौरको विद्या विकास निमाविमा विद्यार्थीहरू भरिएका हुन्। ढोरपाटनको ढोरपाटन जनवादी आधारभूत विद्यालयले भने माथिल्लो भेगमा विद्यालय बन्द गरी तल्लो भेग स्थित सुनार थोकमा विद्यालय सञ्चालन गरिरहेको छ।
अभिभावकहरूसँगै नानी बाबु रहने भएका कारणले गर्दा केही अलिकति बढी कसरत गर्नुपर्ने, बढी टाइम दिनुपर्ने हुन्छ।
ढोरपाटन नगरपालिका वडा नम्बर 9 उपल्लो क्षेत्रमा 6वटा विद्यालय छन्। तीमध्ये 5वटा विद्यालय बिदा गरिएका छन्। चिसोको कारण अभिभावकहरूसँगै बेसी आएका बालबालिकाहरूको अध्ययनलाई निरन्तरता दिन घुम्ती विद्यालय मार्फत नियमित पठन पाठन गरिँदै आएको छ।
पढाइ चाहिँ कन्टिन्यू नै छ। अब योभन्दा अगाडि चाहिँ के थियो भने सरकारले अनौपचारिक शिक्षा जस्तो माध्यमबाट केही थप अनुदान पनि दिने व्यवस्था गरेको थियो र अहिले चाहिँ त्यस्तो अनुदान त आउँदैन, तर पनि अब बालबालिकाहरू अरू नियमित विद्यालयहरू जसरी चल्छन् त्यही ढङ्गबाट नै ती विद्यालयहरू चाहिँ चलेका छन्।
त्यस क्षेत्रमा 528 जना बालबालिकाहरू अध्ययन गर्दै आएका छन्। बेसी झरेका बालबालिकाहरू चैतको पहिलो हप्तापछि माथिल्लो भेग फर्कने गर्छन्। ढोरपाटनमा 47 सरकारी, 5वटा संस्थागत र 1वटा धार्मिक विद्यालय रहेका छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटामा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमका कृषि वैज्ञानिकले सुन्तला बालीको कार्बन सञ्चित क्षमता मापन गरेका छन्। कृषि वैज्ञानिक डाक्टर उमेश आचार्य नेतृत्वको समूहले गरेको अध्ययनमा 8 देखि 50 वर्ष अवधिको सुन्तलाको एउटा बोटले विश्वव्यापी रूपमा भइरहेको उत्सर्जनको करिब 23 किलोसम्म कार्बन सञ्चित गर्न सक्ने नयाँ तथ्य पत्ता लागेको हो।
सुन्तलाले चाहिँ कति कार्बन सञ्चित गर्न सक्दो रहेछ भन्ने एउटा उत्सुकताले त्यो अध्ययन गरेका थियौँ। त्यो हामीले हाम्रै बगैँचाभित्र रहेका 8 देखि 50 वर्ष उमेरका बोटहरूमा अध्ययन गर्दा के देखियो भने प्रति वर्ष प्रति बोटले औसतमा चाहिँ 23 केजी हाराहारीमा कार्बन चाहिँ सञ्चित गर्ने देखियो र त्यसै गरी 640 केजी चाहिँ उसले प्रति हेक्टर त्यो सञ्चित गर्ने देखिएको छ।
कृषि मन्त्रालयका अनुसार नेपालमा अहिले 1,75,000 हेक्टर क्षेत्रफलमा विभिन्न जातको फलफूल खेती भइरहेको छ। यसमध्ये 49,000 हेक्टरमा सुन्तला लगायत कागती, जुनार, ज्यामिर, भोगटे जस्ता अमिला जात फलफूल खेती भइरहेको छ। त्यस्तै कुल 26,000 हेक्टर क्षेत्रफल सुन्तला बालीले ढाकेको छ। सुन्तला बालीले सञ्चित गर्न सक्ने कार्बन परिमाण बारे यसअघि नेपालमा अध्ययन अनुसन्धान भएको थिएन। सुनसरी प्रहरीले करिब 2 करोड बराबरको नक्कली नेपाली नोटसहित पक्राउ परेका एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। नक्कली नोटसहित पक्राउ पर्नेमा भारतको बिहार सुपौलस्थित वीरपुर बस्ने 22 वर्षीय छोटु भनिने मोहम्मद सैयाद रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले बताएका छन्। सैयादले चलाएको BRR 11X 3429 नम्बरको भारतीय गाडीलाई इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिक जाँचको क्रममा 1,82,51,000 बराबरको नक्कली नोट बरामद भएको हो। फेला पारेको नोट सबै 1000 दरको रहेको प्रहरीले जनाएको छ। भारतीय सीमावर्ती क्षेत्रका जिल्लामा ठूलो परिमाणमा नक्कली नेपाली नोट फेला पर्ने क्रम बढेको भन्दै कारवाही गर्ने ठूलै गिरोह सक्रिय रहेको हुन सक्ने प्रहरीको आशंका छ।
पश्चिमबाट पूर्वतर्फ गाडी गइरहेको थियो। अहिले पनि हामी थप अनुसन्धान यसको गर्दैछौँ। यसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट, यसको सोर्स कहाँ हो, सोर्समा संलग्न व्यक्तिहरू को को छन् भन्ने कुरामा हामी सबै सूक्ष्म रूपले यसको अनुसन्धान, गहन अनुसन्धान हामी गर्दैछौँ। यो नोट ठुलो एमाउन्टमा भएको कारणले गर्दाखेरि यो मार्केटमा पनि गएको हुनसक्छ। यसमा चाहिँ अब सबैजना सजग हुनुपर्ने अवस्था रहेको छ।
सुनसरी प्रहरीले गत असोज 5 गते पनि इटहरीबाट 15 लाख रुपियाँ भन्दा बढीको नक्कली नेपाली नोटसहित दुईजनालाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट 1000 दरका 15,87,000 रुपियाँ नक्कली नोट बरामद गरे पनि मुख्य गिरोहसम्म प्रहरी अझै पुग्न सकेको छैन। सिराहाको लाहान नगरपालिका 15 स्थित खुट्टी खोलाको अवैध उत्खनन रोकिएको छ। लाहान नगरपालिकाकै स्वीकृतिमा खुट्टी खोलामा अवैध रूपमा दोहन भइरहेको समाचार कान्तिपुर टेलिभिजनले गत शनिबार प्रसारण गरेको थियो। समाचार प्रसारण भएपछि उत्खनन बन्द भएको हो, तर खोलामा फेरि जथाभावी उत्खनन हुने हो कि भन्नेमा स्थानीय अझै सशङ्कित छन्। सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन राजमार्ग निर्माण गरिरहेको चिनिया निर्माण company China railway number 2 engineering ग्रुपले 3 वर्षदेखि खोलाको अस्तित्व र आसपासका बस्ती नै सङ्कटमा पर्ने गरी अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्दै आएको थियो। सगरमाथा र आसपासका हिमाल चढ्ने आरोहीले आफूले गरेको फोहोर सँगै फिर्ता ल्याउनु पर्ने भएको छ। सोलुखुम्बुको खुम्बु पासाङल्यामु गाउँपालिकाले जारी गरेको आधार शिविर व्यवस्थापन कार्यविधि 2080मा यस्तो व्यवस्था गरिएको हो। मानवीय गतिविधिबाट सिर्जित जलवायु परिवर्तनका असरले हिमाली क्षेत्रको जीविकोपार्जनमा असर पुर्याउन थालेपछि खुम्बु गाउँपालिकाले स्थानीय तहको अधिकार प्रयोग गर्दै कार्यविधिको व्यवस्था गरेको हो। कार्यविधि अनुसार अब आरोहीले हिमाल चढ्ने क्रममा आफूले गरेको दिसा पिसाब फिर्ता ल्याउनु पर्नेछ। आरोहीको फोहोरको विसर्जनका लागि आधार शिविरभन्दा माथि अनिवार्य रूपमा पुप ब्याग अथवा बायोडिग्रेडेबल ब्यागको प्रयोग गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। सगरमाथा, लोत्से र न्युत्सेबाट हरेक आरोहीले 8 किलो र अमादलमबाट 3 किलो फोहोर अनिवार्य आधार शिविरमा झार्नुपर्ने कार्यविधिमा उल्लेख छ। खुम्बु पासाङलामु गाउँपालिका क्षेत्रभित्र सगरमाथा सहित ल्योत्से, नुप्से र आमादवलम हिमाल पर्दछन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.